प्रहरीको भ्यान आइसक्यो र पछाडिको तपाईँ देख्न सक्नुहुन्छ, पछाडिको भ्यानमा चाहिँ माननीय रवि लामिछानेलाई राखिएको छ। हात हल्लाउँदै रवि दाईले हात हल्लाउँदै हुनुहुन्छ र भर्खरै यहाँबाट हिरासत लगिसकेको छ। दर्शकवृन्द, यति बेला हामी जिल्ला अदालत कास्कीमा छौँ। पोखराको जिल्ला अदालत कास्कीमा यति बेला हामी छौँ र भर्खरै मात्र म्याद थप भएको छ, 4 दिनको म्याद थप भएको छ। शुक्रबार म्याद सकिनेछ र शनिबार बिदा भएको हिसाबले आइतबार पुनः अदालत ल्याइनेछ र आइतबारको दिन थुनछेक बहस सुरु हुनेछ। अदालतमा थुनछेक बहस सुरु भएपछि अथवा त्यसपछि के आदेश आउँछ, रवि लामिछानेलाई थुनेर मुद्दा अगाडि बढाउने अथवा बाहिर राखेर मुद्दा अगाडि बढाउने भन्ने विषयमा बहस आइतबार सुरु हुनेछ र त्यो बहस आइतबार नै सकिन्छ भन्ने छैन, सोमबारसम्म पनि लम्बिन सक्छ। रवि लामिछानेको पक्षमा वकालत गर्नुभएका केही अधिवक्ताहरूसँग पनि हामीले यस विषयमा बुझ्ने प्रयास गर्नेछौँ। उहाँ
पक्षबाट म्याद थप गर्नुपर्ने कारण, आधार र प्रमाणहरूको बारेमा राख्नुभयो। अभियोजन पक्षबाट सरकारी वकिलहरूले जाहेरवालाका तर्फबाट पनि आफ्नो भनाइहरू रह्यो।
हजुर हजुर
अब रविजी समेतका कानुन व्यवसायीज्यूहरूले थुनामा हिरासतमा राखिरहनु नपर्ने र अब चाहिँ हिरासतमा राख्नुपर्नेको औचित्य चाहिँ समाप्त रहेको भन्ने कुरा चाहिँ उहाँहरूले राख्नुभयो। अब सम्मानित अब अदालतबाट मा पनि चाहिँ रविजीले आफ्नो कुरा चाहिँ सम्मानित बेन्च समक्ष चाहिँ राख्नुभयो होइन।
रविजीले कुरा राख्दै गर्दा तपाईँले सुन्नु पनि भयो होला, के कुरा राख्नुभयो, के भन्नुभयो?
होइन, अब मलाई चाहिँ थुनामा नराखेको भए कुन चाहिँ प्रमाण लोप हुन्थ्यो भन्ने कुरा मैले जान्न पाइनँ भन्ने उहाँको जिज्ञासा चाहिँ त्यो थियो।
म बाहिरै बसेर मुद्दा लड्न चाहन्छु, मलाई बाहिरै नथुनियोस् भन्ने रविजीको आशय हो।
बाहिरै बसेर मुद्दा लड्न चाहन्छु चाहिँ त्यसो भन्नु भएन, मलाई हिरासतमा नराखेको भए कुन चाहिँ प्रमाण लस हुन सक्थ्यो, लोप हुन सक्थ्यो, त्यो कुरा मैले अहिलेसम्म थाहा पाएको छैन भन्नुभयो है।
ए अब भनेपछि फ्राइडेमा थुन्सेक बहस हुने हो।
अब चाहिँ अभियोग पत्र यदि मुद्दा चल्ने स्थिति भयो भने अभियोग पत्र दायर भइसकेपछि सरकारी पक्षबाट अब चाहिँ अब प्रहरी अनुसन्धानबाट चाहिँ सरकारी वकिलको कार्यालयमा अभियोग अब मिसिल आइसकेपछि त्यो बारेमा बाँकी छलफल गर्ने कुरा होइन, त्यसलाई विश्लेषण गर्ने कुरा, प्रतिवेदनलाई हेर्ने लगायतका सम्पूर्ण कुराहरू अब यहाँ दायर भइसकेपछि होइन, अभियोग पत्र चाहिँ अदालतमा दायर भइसकेपछि हामीले हेर्ने विषय भयो।
हजुर हजुर
मुद्दा चल्ने नचल्ने विषय त फेरि चाहिँ त्यो अभियोजन पक्षले नै हेर्ने विषय भयो। यहाँहरू सबैलाई धन्यवाद।
हजुर, एउटा अन्तिम प्रश्न, जस्तो पोखराबाट थुन्सेक बहस चलिरहँदा बाहिर बसेर मुद्दा लड्ने व्यवस्था न्यायाधीशले गर्नुभयो भने अन्य ठाउँबाट फेरि मुद्दा लड्नुपर्ने हुन्छ, अवस्था के हुन्छ? अन्य ठाउँमा पनि छ,
अनि पहिले यहाँको सकौँ, अनि जुन जुन अदालतबाट जहाँ जहाँबाट चाहिँ अब जे जे भएको छ त्यो सो विषयमा सोही सम्मानित अदालतबाट नै हुन्छ नि है।
यताबाट निस्किँदै गर्दा फेरि अर्को ठाउँमा समात्छ।
त्यो बाँकी कुरा सम्मानित त्यही अदालतको विषयवस्तु पऱ्यो, यो अदालतको विषयवस्तु पहिला सकाउन है। यहाँहरूलाई धन्यवाद है त।
हस् हस् हस्, समयको लागि धन्यवाद। दर्शकवृन्द, यति बेला हामी कास्की जिल्ला अदालत पोखरामा छौँ र भित्र
4 दिनको म्याद चाहिन्छ भनेर उहाँहरूले दलिल राख्नु भएको थियो। उता रवि लामिछानेका निजी कानुन व्यवसायीले अनुसन्धान सकिसकेका कारण, अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन समेत सरकारी वकिललाई बुझाइसकेका कारण अब अनुसन्धान बाँकी छ भन्ने बहानामा कुनै पनि व्यक्तिलाई हिरासतमा राख्नु फौजदारी न्याय प्रणाली विपरीत हुने भएकाले रवि लामिछाने सहितलाई एक मिनेट पनि हिरासतमा राख्न हुँदैन, कानुनले दिँदैन, किनकि अनुसन्धान सकिसकेको छ। अनुसन्धान सकिएका व्यक्तिलाई हिरासतमा राख्न मनासिब नहुने कारणले हाजिर जमानीमा छोड्नका लागि आफ्ना तर्कहरू इजलास समक्ष राख्नु भएको थियो। यद्यपि अदालतको आदेशमा थप 4 दिन म्याद थपिएको छ। त्यसैगरी अनुसन्धानका लागि हिरासतमा राख्नु अहिलेसम्मको प्रक्रियालाई ठिकै अदालतले आदेश गरिसकेका कारण ठिकै माने पनि अब अनुसन्धान सकियो र अनुसन्धानको विश्लेषण गर्नका लागि उहाँहरूलाई हिरासतमा राखिरहनु पर्दैन। कि विश्लेषण उहाँहरूलाई सोधेर अभियोग लगाउने हो भने राख्नुहोस्, तर हाम्रो अभ्यास अभियुक्तलाई सोधेर अभियोग लगाउने छैन, त्यसकारणले उहाँहरूलाई हिरासतमा राख्नु पर्दैन भन्ने उहाँहरूले दलिल राख्नु भएको थियो। तर इजलासले फेरि 4 दिनको म्याद थपेको छ। अब 90औं दिनको दिन हामीले हिजो अस्ति पनि टिप्पणी चर्चा गरिरहेका थियौँ, रवि लामिछाने सहितको हकमा 90औं दिनका दिन अदालतमा मुद्दा आउँछ भनेर हामीले जुन विश्लेषण गरिरहेका थियौँ, तथ्यले 90औं दिनका दिन यो मुद्दा जिल्ला अदालतमा आउने,
90 दिनसम्म राखेरै छाडे भनेपछि 200 दिनसम्म राख्न मिल्थ्यो भने पनि राख्थे यिनीहरूले।
90 दिनसम्म रवि लामिछानेको यस
यो देखि हेर्दा
त्यही अब कानुनको अहिलेको 90 दिन सम्पत्ति शुद्धिकरण समेतको प्रयोजनका लागि 90 दिनको म्याद प्रहरीले पाउँछ अनुसन्धानका लागि। छविलाल जोशी पक्राउ परे यताको 90औं दिनमा अदालतमा मुद्दा आउने चाहिँ निश्चित भएको छ। अब अदालतमा मुद्दा आएपछि अब कुन अभियोगमा कसलाई कुन अभियोग लागेर मुद्दा आउँछ, कसुर के राखेर मुद्दा आउँछ, त्यो सरकारी वकिलले निर्णय गर्नेछ। र मुद्दा आएपछि अदालतमा हुने थुन्सेक बहसले उहाँहरूलाई साधारण तारिकमा छोड्ने हो, धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने हो मध्ये एउटा आदेश गर्नेछ र त्यही रूपमा यो मुद्दा अगाडि बढ्नेछ। आज रवि लामिछाने स्वयंले इजलासमा दुईवटा कुरालाई स्पष्ट पार्नु भएको थियो। इजलास बस्नु अघि नै न्यायाधीशले तपाईँ अस्पताल जानु भएन नि भनेर सोध्नु भएको थियो। रवि लामिछानेले म दम्बका कारण अस्पताल नगएको होइन, मेरो आत्मविश्वास आत्मबल अलि बढी भएका कारण म अस्पताल नगएको हो। अस्पताल नजिकै थियो, त्यस्तो परिस्थिति आउँदा म जानका लागि तयारी थिएँ, तर मैले कसैलाई देखाउनका लागि होइन कि मेरो आत्मविश्वासले मलाई अस्पताल जान दिएन, त्यस कारणले म अस्पताल भर्ना भएन भनेर इजलास सुरु हुँदैखेरि उहाँले राख्नु भएको थियो। र इजलास सकिँदै गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रणको कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु भएको छ। आजका लागि अदालतमा भएको प्रक्रिया थियो।
केही मिडियाहरूमा त मुद्दा दर्ता भयो आज भन्ने जस्ता समाचार पनि आछन्।
अब मिडियाले अब मुद्दाको प्रक्रिया, कानुनी प्रक्रिया नबुझेका कारण त्यो आयो होला। मैले पनि कति ठाउँमा हेरेँ थुन्चेक बहस आज हुँदैछ भनेर। अहिलेसम्म यो रवि लामिछाने प्रकरण अदालतमा आएको भनेको मात्रै म्याद थपका लागि हो, म्याद थप्ने कि नथप्ने भन्नका लागि मात्रै हो। वैधानिक रूपमा रवि लामिछाने लगायतलाई के कसुर लगाइएको भन्ने मुद्दा अहिलेसम्म आएको छैन, अदालतमा आएको छैन। यो अब 90औं दिन भनेको अब आउने आइतबार, म्यादका हिसाबले यो शुक्रबार सकिन्छ, तर शनिबार बिदा भएको कारणले अब आउने आइतबार मात्रै अदालतमा मुद्दा दर्ता हुन्छ, त्यसपछि मात्रै यो अदालती प्रक्रियामा प्रवेश गर्छ। अहिलेसम्म यो मात्रै म्याद थप अनुसन्धानका लागि म्याद थप्ने कि नथप्ने भन्ने मात्रै विषय अदालतसँग सम्बन्धित थियो, त्योभन्दा बाहेक सबै विषय सरकारी वकिल र प्रहरीसँग सम्बन्धित थियो।
अनुसन्धान
अब चाहिँ यो आइतबार, आउँदो आइतबारपछि अब यो मुद्दाको प्रक्रियामा प्रवेश गर्छ।
जस्तो कि कास्की जिल्ला अदालतबाट रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्न आदेश आयो भने फेरि अर्को जिल्लामा लगिन्छ जहाँ जहाँ उहाँलाई आरोप लगाइएको छ,
त्यो ठ्याक्कै अहिले त्यसरी भन्न सकिन्न, तर यद्यपि अरू जिल्लामा पनि अनुसन्धान भइरहेका कारणले त्यो सम्भावना उच्च चाहिँ रहन्छ।
फेरि समातिन्छ छाड्ने बित्तिकै भन्ने जस्ता कुराहरू आएको।
कास्की अदालतले आज रिहाको आदेश गरेको भए पनि अरू मुद्दा अरू जिल्लामा पनि अनुसन्धान भइरहेको र पक्राउ पुर्जी जारी भइरहेको, उहाँले बयान एक चरणको बयान दिएर फर्केको अवस्थामा त्यो सम्भावना चाहिँ उच्च थियो। तर अब 90 दिनसम्म यही मुद्दा अगाडि बढ्ने भएपछि अब 91औँ दिनदेखि यो कसरी अगाडि बढ्छ कास्की जिल्ला अदालतमा यसबारे बहस हुनेछ।
केही छ? भयो?
हामी कास्की जिल्ला अदालत अगाडिबाट थियौँ र आज न्यायाधीश हिमलाल बेलबासेको इजलासले थप।